राम्रो गर्नु ल है। Thank you.
यो त्यो ट्रेनिङ गर्दा चाहिँ यताको जाने भन्दा उताको अलिक सजिलो हुन्छ कि एउटै हो? यताबाट जाने नेपालबाट जाने गराउने
हामीले यताबाट जाने त हामीले फाल्टै गर्छ के अरे, तिनीहरू उताबाट लाग्ने उतै फाल्टै गर्छ।
ए
तर अहिले चाहिँ स्विमिङहरू गर्न दिँदैन नि, नुहाउन दिँदैन, खोलामा पस्न दिँदैन अहिले।
ए खोला त छैन।
पानी अलिअलि छ पानी।
अलिक पछाडि खतरा डह्रो हुन्छ अरे।
रोशनले त अब यो भेटेको होला बेतको, अब रोनी के अरे हाम्रो लियोनले त थाहा छैन।
यिनीहरूको नाम यसो हेर्दै जानु। अलिक पछि हामी त्यो एउटा बोर्ड छ कि त्यहाँ एउटै बोर्ड, त्यो बोर्डमा तपाईँहरूको नम्बर राखिदिन्छ अनि नाम पनि राखिदिन्छ।
ए
अनि यो तपाईँहरूको सम्प्रादा चाहिँ यति नम्बरमा भनेर आफ्नो नाम हेर्ने, नम्बर हेर्दै जाने, त्यो नम्बर पनि।
सजिलो हुन्छ।
अझै धेरै धेरै त्यो सामानहरू बोकेर त्यो पेट्रोलहरू मट्टीतेलहरू।
दामी दामी रहेछ।
कोसिस गर्दैछु पछि अहिले हाम्रो पालाभन्दा तपाईँहरूको पालामा अझ यो एउटा हाम्रो पिता पुर्खाको एउटा यस्तो थिएछ भनेर।
तपाईँहरूलाई इतिहासको लागि
हजुर, भनेपछि यतापट्टि वालै उठाइदियो भने अथवा सिमेन्टेड केही होइन।
पछि बर्खा चाहिँ अलिक डर मजा छ। हजुर, कसैले त्यसरी उहाँले उठाइदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो।
अनि त्यो गमला पनि हालिदिएको छ।
ए गमला
हजुर।
है त, ल राम्रो गर्नु ल है। Thank you.
ल, मेरो छेमाको छोराहरू आउनु भएको छ युकेबाट।
मेरो 13 साथीहरू यहाँ
यहाँ हाम्रो स्यान्डर्स हुनुहुन्छ, ऊ चाहिँ हाम्रो युके आर्मी नै हो। तिमी कुन उसमा छौ?
म क्विन्सको सिग्नल्समा गर्छु।
क्विन्स गोर्खा सिग्नल्समा छ हाम्रो रोशन राई मुकारुङ, यता हाम्रो लियोन राई।
लियोन, अनि नाम चाहिँ गोरा राखेको थियो, गोरा त होइन है,
हजुर।
हजुर
नेपाली नाम लियोन बहादुर राख्नुपर्छ होइन, रमाइलो हो नि त। नभए त इङ्ग्लिसै भन्छ, फेरि चिन्दैन, उसलाई चाइनिज भन्छ। हजुर होइन, हजुर हजुर होइन, राम्रो छ नि।
हजुर
मेरो भतिजा जस्तो लाग्यो क्या, अनि मैले तिमीले चाहिँ गरेको म भतिजालाई पढाइदिन्छु। युके मेरो भतिजा दुईजना छ, त्यो पनि उतै जन्मेको, यहाँ आउँछ अनि बस्छ यहाँ यति ठाउँमा। खानु चाहिँ मिठो हुन्छ, खानु चाहिँ राम्रो लाग्छ अरे, अरू कुरो चाहिँ मलाई मन परेन भन्छ। त्यस्तै लाग्यो उसलाई पनि त्यही
आज दुईजनाको मेयर साहबसँग पनि भेट भयो होइन? मेयर साहबले के भन्नुभयो?
हजुर
त्यही राम्रो
राम्रो राम्रो हजुर हजुर।
भेटेर खुसी लाग्यो हामीलाई।
अस्ति युके आउँदा भेट भएको थिएन है तिम्रो?
भेटेर हजुर हजुर।
तिमी ट्रेनिङ कि केमा थियौ?
यो त्यो ट्रेनिङ गर्दा चाहिँ यताको जाने भन्दा उताको अलिक सजिलो हुन्छ कि एउटै हो? यताबाट जाने नेपालबाट जाने गराउने
हामीले यताबाट जाने त हामीले फाल्टै गर्छ के अरे, तिनीहरू उताबाट लाग्ने उतै फाल्टै गर्छ।
ए अलिकति सजिलो छ भन्छ उताको चाहिँ, के हो?
हजुर, उतातिर अलिक सजिलो
अनि यताको चाहिँ धेरै पेल्छ भन्छ, कडा हो, सबै कडा हो।
ए हो, यता र उताको अलग्गै हुन्छ ट्रेनिङ?
उताको चाहिँ अलिक युकेको मान्छेहरूलाई चाहिँ अलिकति कम हुन्छ भन्छ, हो कि
ट्रेनिङ।
ए
होइन?
अहिले घामले पनि साह्रै पोल्छ होला ट्रेनिङ गर्दै गर्दाखेरि घामले।
ए त्यो ट्रेनिङमा त घामले पोल्छ भने त मार्छ उनीहरूलाई होइन?
यहाँनिर त साह्रै तातै छ, गर्मी नै गर्मी।
लियोनलाई गर्मी लाग्यो यहाँ
हजुर, त्यहाँनिर त्यही गाउँमा जाँदाखेरि सबैजना कराउँदै हुन्थ्यो, लुगा लागा चिसो छ, त्यहाँदेखि उहाँ चाहिँ यति गर्मी न गर्मी।
ए माथि
हजुर, साह्रै यहाँ चाहिँ साह्रै गर्मी, दार्जिलिङ त कति गर्मी रहेछ
गाउँमा क्या?
कुन ठाउँ हो?
साम्पाङ,
साम्पाङमा। हजुर
साम्पाङ भनेको चाहिँ के अरे कता?
सडानन्द गाउँपालिका भन्छ अहिले साम्पाङ।
सँगसँग पारिपट्टि दुम्लुङटार पारिपट्टि।
ए रमाइलो, आफ्नो देशमा आफ्नो घुम्न आउँछु।
हजुर हजुर
बाउको त देश पनि पऱ्यो नि जन्मेको होइन, बाउ त यहीँ जन्मेको, त्यसले गर्दा छोरा पनि आउनुपर्छ क्या।
तर ऊ ब्रुनाईमा जन्मिएर पनि उतै हुर्किएर पनि यतिको नेपाली बोल्दैछ, बुझ्छ यतिको होइन?
हजुर
होइन, बुवाले राम्रो नभए कोही त बोल्दै बोल्दैन। अनि त्यो हाम्रो केटाकेटीले बोल्दैन। अब मेरो नातिनी छोरीको नेपाली बोल्दैन, रिस उठेर आउँछ। अब आफूले इङ्ग्लिस त्यति आउँदैन, अनि तिनीहरू हाँस्छ, बुवा बुवा भन्छ नेपाली, अरू इङ्ग्लिस अब। अनि तर सिक्नु चाहिँ पर्छ क्या, त्यही त्यसरी सिक्ने हो।
हजुर।
ऊ भाइसँग बोल्ने हो।
कोरियन कोरियन देखेँ है।
अहिलेको युवाहरू त अनि पुरा
होइन त्यो यो के राम्रो त्यो शब्द के ब्लगर
भ्लगर भल्गर हुन्छ कि
भल्गर होइन, भ्लगर।
ब्लगर होइन, मैले बोलिनँ आएको क्या,
दाइको प्रनाउन्स भल्गर भइदियो। होइन, त्यो
ए बोल, कहिलेकाहीँ त्यस्तो
त्यही
बानी हुँदैन नि त,
हुन्छ।
भएर मैले उसलाई भन्नुभन्दा अगाडि सोधेँ भन्नु ब्लगर।
फेरि भन्नु अप्ठ्यारो हुन्छ क्या त्यस्तो त। कहाँ अस्ति त्यो पोस्ट यो शून्य पार रङ्गमा त भल्गरै लेखेको थियो।
अनि हो त्यही त ब्लगर। अनि अब त्यस्तो हाम्रो को को नाम आउँदैन थाहा छ मलाई? हाम्रो त्यो विज्ञानको के अरे नाम, युट्युबको नाम के अरे?
ए ओम रिबुङ।
उम्रिबुङ। उम्रिबुङ विज्ञान भाइ, उम्रिबुङ।
भाइले त तपाईँलाई चिने रहेछ होइन त, पहिले पनि देखा रहेछ।
म त एक किसिमको राम्रो मान्छे भयो, भाइरल हो नि त, मनपर्छ क्या इन्टरटेनमेन्ट।
हजुर,
तिमीले कसरी चिनेको अरे दाइलाई?
त्यो बोस क्या,
त्यो वाला साइक्लिङमा त्यो के अरे एउटा स्पिकर बजाउनुहुन्थ्यो, अनि त्यो कुदायो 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 कुदायो, अनि म कुदाखेरि देखिरहेको थिएँ तपाईँलाई।
ल ल बोस हो होइन। म चाहिँ जेमा पनि इन्टरटेनमेन्ट रमाइलो गर्नुपर्छ क्या।
हामीले त्यो बेला बोलेको पनि थियो एकछिन। अनि
ए के कहाँबाट कुदाउँछ तिमीले त्यतिखेर?
हामी त्यहाँ क्याम्पभित्र गएको थियौँ, रनिङ गर्नु खालि मोहन खाली चिन्नुहुन्छ नि होइन, त्यो एकजना रनिङ, अनि त्यो किरणहरू भयो, अब तिनीहरू हामी साथी हो क्या त।
किन न?
अनि तिनीहरूले गर्दाखेरि हामी पनि कहाँ जान्थ्यो क्या त कोही बेला साइक्लिङमा, अनि त्यही भएर चिनेँ क्या तपाईँलाई।
ए अँ त्यो धेरै राम्रो थियो नि, टिमै थियो क्या हाम्रो, साइकल टिम थियो। हरेक शुक्रबार शनिबार चाहिँ अब अरू कुरा चाहिँ अब नभन्नु, त्यसमा चट्ट गयो अरे, अनि फेरि बेलुका बसेर चाहिँ बियर खाइन्थ्यो क्या। भन्नु मिल्छ केटाहरू होइन, हाम्रो टिम थियो क्या।
बिहानभरि पसिना झार्यो, बेलुका फेरि।
पसिना झार्यो, बेलुका भएपछि अब तर त्यो होइन, हप्तामा एक दिन चाहिँ अब टाढा टाढा गइन्थ्यो नि त। अनि त्यो बोस चाहिँ क्या, बोसको कहानी भन्छु ल। त्यो बोस चाहिँ मैले मगाएँ युकेदेखि, भाइले ल्याइदियो। अनि भाइले के भन्छ, ह्या दाइ यस्तो महँगो त के हो यो भन्छ है। अनि मैले ल्याएँ, अनि त्यतिखेर भतिज तिम्रो जस्तै आयो क्या, अनि सुने क्या बाजा, अनि बडा यो त दामी बज्दो रहेछ अरे। म युकेमा बसेर थाहा रहेछ क्या त्यो पनि। अनि लगभग 15 दिन बजायो, अनि गएर फेरि युकेमा फेरि किनेछ क्या।
होइन, यस्तो चाहिँ रहेछ, 550 चाहिँ रहेछ त।
ए 350 पाउन्ड,
हजुर, त्यो गर्दा चाहिँ लगभग तपाईँको 35-36 हजार रहेछ।
35-36 हजार पर्थ्यो क्या त्यो बोसको, महँगो पर्छ नि त।
ए हजुर,
अनि त्यसको सुनेर पछि उनीहरूले त्यो बङ बङ बस्थ्यो नि होइन।
हजुर हजुर, मजाले।
अनि त्यो बाजा चाहिँ सुनाएपछि अनि भतिजे मेरो हेर्नु आत्तेरिका भने, अनि भाइले चाहिँ यार तपाईँले के हुन्छ भने जसको कमाइ छैन यहाँ चाहिँ नेपालमा यत्रो महँगो महँगो बनाउँछ, हामीले थाहा पनि छैन भन्छ युकेमा। अनि पछि बसुन्जेल यहाँ बजायो लिएर गएर उहाँ किन युकेमा।
हजुर
त्यस्तो क्या। मलाई चाहिँ सोखिन लाग्छ मलाई नि, कहिले पनि साइकल छ, इन्टरटेनमेन्ट चाहिँ मजा आउँछ क्या।
हजुर हजुर।
अनि म यहाँ आउनु थालेँ फेरि, हिँड्छु म बिहान बेलुका यसो आउँछु, तर लगभग लगभग साथीहरू चाहिँ छुट्यो क्या मेरो।
अहिले पनि साइकल मात्रै हिँड्नुहुन्छ? एसटिएस रक गार्डन हो यो चाहिँ, सच्चै धरानी समूहले बनाएको।
एसपिएस र
ल अहिले हामी अब यो श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छौँ। हाम्रो लियोन भाइ, रोशन भाइसँग डुल्दै डुल्दै। कस्तो लागिरहेछ?
राम्रो छ, राम्रो।
राम्रो छ है।
हजुर
यहाँबाट हेर्न सकिन्छ यो चाहिँ रक गार्डन हो।
हजुर। कति लामो लाग्यो यस्तो सबै बिल्ड गर्नु?
यो झन्डै झन्डै एक वर्ष जतिमा बनिसक्यो यो चाहिँ, यो गार्डन यतापट्टिको चाहिँ रक गार्डन।
छिटो नै बनाएको रहेछ, राम्रो।
हामी यहाँ तल स्विमिङ गर्थ्यौँ,
पहिले होइन त यहाँनिर, पहिले यो अब पछि यहाँनिर पानी बग्छ क्या, खोला आउँछ यहाँनिर। तर अहिले चाहिँ स्विमिङहरू गर्न दिँदैन, नुहाउन दिँदैन, खोलामा पस्न दिँदैन अहिले।
ए खोला चाहिँ छैन।
पानी अलिअलि छ पानी।
अब पछाडि पनि पछि चाहिँ हुन्छ ठुलो।
पहिले यतापट्टि हुन्थ्यो नि त।
हजुर, यहाँ तल यहाँनिर खेल्थ्यौँ नि हामी।
यहाँ ऊ झर्ना जस्तै बन्थ्यो फाउन्टेन यहाँनिर क्या पानीले।
ए
हुन्छ, केही थिएन, स्पेस खाली थियो पुरा स्पेस।
पहिले त केही थिएन नि होइन।
हजुर हजुर।
कसको कसको आइडिया छ यस्तो बनाउनु? हाम्रै हल्का सामानको आइडिया कि सही हो।
यस
त्यहाँमा एक दुईवटा त्यो के अरे स्टलहरू थियो के अरे त्योहरू
टहराहरू थियो नि त यहाँनिर होइन, दोकानहरू थियो।
चटपटीहरू के के खाने, यहाँ के गर्नुको लागि प्रवेश शुल्क।
यहाँ दिनुपर्छ नि होइन, घुम्न आएको अनि युकेबाट घुम्न आएको नदी हुन्छ होइन त।
धेरै
हजुर,
डोनेसन अझै माग्नु पर्ला अरे भाउजू। के अरे भाउजू?
यहाँ एउटा सानो पङ्खा चाहिँ हाल्दैदेखि हुन्छ। हाम्रो भाइहरू युकेदेखि आउनु भएको रहेछ।
ए ए ल ठिक छ, पङ्खा एउटा चाहिने रहेछ नि यहाँनिर।
पङ्खा विचार गर्नुपर्छ त्यसो।
गर्मी अब सुरु भयो नि त होइन। हो हो ल ल यहाँनिर अब यो श्रम संस्कृति स्तम्भ ऊ यो जुन त्यस्तै यहाँ बन्न लागेको छ।
त्यो हाम्रो त के नाम भन्ने बिर्सिहाल्यो भने उहाँको नाम त फेरि रोजना।
हजुर ए रोजन आर्ट, उहाँले सबै त्यो जति पनि यहाँ मूर्तिहरू बनेको छ सबै उहाँले बनाउनु भएको।
हजुर, त्यो वाला ढाकरको मूर्ति।
ए नाम सुनेको उहाँको?
हजुर,
हजुर, बाबाले नै के अरे पहिले नै आउँदाखेरि नै भन्दै हुनुहुन्थ्यो, हामीले के अरे यहाँनिर के अरे उहाँको युट्युब भिडियोहरू देखेर उहाँलाई बनाउन मन लागेको थियो।
हजुर आहा ए ल अहिले उहाँ काम गर्दै हुनुहुन्छ, हामी यता जाउँ अब। अनि त्यहाँ चाहिँ यो मूर्ति बन्छ है त्यो।
ठ्याक्कै यस्तै बनाउने।
उता साथी देखाएको।
ए मुमाहरू नाच्नु भएको थियो नि त यहाँ माथि स्ट्याचुमा।
हजुर
ल जाउँ हामी त्यता अब।
उता अघि माथि हो क्या दाजु है?
यहाँबाट यसो हेरौँ न अलिकति।
हजुर
SNS स्वतन्त्र नागरिक समाज भनेको है यो।
हजुर
यस्तो ल यहाँ फाउन्टेन छ यहाँनिर होइन।
हजुर।
ए यो के अरे?
यो पनि सबै डोनेसनमा बनेको
ए हजुर
रोज गार्डन हो, एसडिबी रोज गार्डन।
हजुर
यसलाई के भन्छ नि उता बेतको लौरो होइन त यो।
हजुर बेतको लौरो।
हजुर।
यो चाहिँ पुरा खतरा दह्रो हुन्छ अरे।
रोशनले त अब यो भेटेको होला बेतको, अब रोनी के अरे हाम्रो लियोनले त थाहा छैन।
हजुर लियोले त
तिमी त उता साम्पाङमै हुर्क्यौ होइन, ए वाछातिर।
त्यही भएर बेतको लौरीले कुटाइ खालास् नि भन्दै नि, दह्रो हुन्छ अरे क्या त, गोडै दुख्छ अरे भने।
हामी युट्युबमा पनि हेर्दाखेरि यस्तो एक लाइन गीत गाउनुहुन्छ अनि सबै म यस्तो
मुमा पुरा नाच्नु भएको यहाँ। ए बालन कि सङ्गिनी भन्छ त्यसले।
अनि फेरि गीत गाउनुहुन्छ अनि फेरि त्यो त हँसाउनु भएको थियो यस्तो हेर्दाखेरि युट्युबले।
सङ्गिनी फेल भएको।
मानव विकास स्टोन राखेको छ। स्टोन एजबाट हामी कसरी अब डेभलप हुँदै आयौँ, सिभिलाइज हुँदै आयौँ भनेर त्यो एउटा थिम भनौँ न।
ए हजुर
त्यो
ए हजुर
अलिक हल्का शीतल पनि हुन्छ।
यसलाई चाहिँ कसले बनाएको के अरे दाजु चाहिँ?
यो अब मेयर साहबकै कन्सेप्ट हो।
हजुर।
अनि हाम्रो रामप्रसाद राई दाईले चाहिँ यो सबै डिजाइन गर्नुभएको। दामी हुन्छ है। वा गर्मीको बेला त गजब हुने रहेछ यहाँ। ओ पानी, ओहो
हजुर
केटाकेटीको लागि मात्रै। यो चाहिँ फेरि चिन्डो जस्तो देखिन्छ है।
ए अँ रहेछ साँच्चै नि।
हजुर
तोडेर त चिन्डो चिन्डो भनेको थाहा छ?
आज नै देखेको त हजुर।
वा भो। अब ल म यहाँ भाइहरूलाई घुमाउँदैछु आज हाम्रो यो रोज गार्डनमा। युकेबाट आउनु भएको छ।
के अरे हामीहरू हुँदाखेरि त यो चाहिँ उ त्यो मात्रै थियो, के अरे त्यो स्ट्याचु मात्रै थियो।
माथि त्यो बिपीको स्ट्याचु मात्रै थियो। बिपी कोइरालाको हो त्यो,
हजुर
बिपी कोइराला भन्छ।
त्यो साथीले पनि के दाइले नै बनाउनु भएको?
होइन होइन, त्यो पहिले नै बनिसकेको छ, त्यो बनिसकेको थियो। यसलाई चाहिँ झाँक्री दह भन्छ है।
सानो माछा पनि रहेछ।
किन दाजु हुन्छ? ए यहाँदेखि अर्को स्टेप जानुपर्ने उता
यो अहिले छैन त्यो बाटो, यहाँसम्म हो। अनि यहाँबाट चाहिँ कोइन फ्याल्ने हो, त्यो मुखमा खसाउने हो क्या कोइन यहाँबाट। अनि जसले कोइन मुखमा कोइन कस्तो अघि त्यहाँ साट्नु पर्ने रहेछ बिर्सिहालिएछ।
मात्रै छ र, तर पाउन्ड पाउँछ।
पाउन्ड हान्ने नि त
ए युके ए इत्तानी
भ्यागुताले पनि होइन। के अरे यो पाहा है, ठुलो पाहा हो यो।
यो त खै त्यो त नेपाली हो कि युकेको
होइन युके युके
लु त ट्राई गरौँ त।
यस्तो नै ट्याक्क
कहाँबाट, यहाँबाट ठिक हुन्छ होला।
यहाँ भन्नु
ओहो ल मिस भयो।
त खेलाइदिन्छु होला यसरी। कता गयो?
अनि यहाँ ऊ छ है फेरि यहाँ स्ट्याचु, यहाँ
हजुर
ए यो त पार के हो?
यो कल्चुडा, यो चरा जुन छ नि यो कल्चुडा हो।
हजुर
अनि यहाँ माथि चाहिँ झाँक्री छ है।
हजुर
ओके ल भाइले फेरि एकचोटि ट्राई गर्ने।
अब नि
ओ ठुलो छ यसलाई त अझै।
भएन। लियो अनि त्यहाँ माथि देख्यो स्ट्याचु।
हजुर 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 देखेको
त्यो होला, त्यो होला माथिको
अनि उहाँहरूसँग चाहिँ एउटा पावर,
बिरामी हुँदाखेरि।
ए
बिरामीहरू हुँदाखेरि यसो धामी झाँक्री भन्छ होइन।
हजुर
अनि पहिले चाहिँ यस्तो वन झाँक्री हुन्थ्यो अरे कि, अनि उसले चाहिँ गाउँको बच्चाहरू लिएर जान्थ्यो अरे।
हजुर
अनि त्यस पछाडि उसलाई केही मन्त्र सन्त्र फुकेर दिएर उसलाई शिक्षित भनौँ न एजुकेसन, त्यो तन्त्र मन्त्रहरू सिकाएर अनि फेरि फिर्ता गरिदिन्थ्यो अरे।
हजुर
त्यो चाहिँ एउटा अब के भन्ने होला, अब स्टोरी हाम्रो बाजेहरूले सुनाउनुहुन्थ्यो, त्यही कन्सेप्टमा बनाएको हो क्या यो।
हजुर हजुर।
अनि त्यस्तो झाँक्रीहरू चाहिँ यसरी नै ओढारमा त्यो गुफाहरूमा बस्थ्यो अरे क्या। अनि त्यही कन्सेप्ट हो यो चाहिँ।
ए
ठ्याक्क
दामी रहेछ।
राम्रो छ नि है।
राम्रो बनाउनु भएको रहेछ।
अनि यो मितेरी पुल छ, यो दुईटा गार्डनलाई जोड्ने, उता रक गार्डन यता रोज गार्डन।
हजुर हजुर।
अनि यसलाई चाहिँ मितेरी भनेको अब यो कनेक्टिभिटी हो। अनि यो चाहिँ फेरि इन्टेक 21, 13, 14, 15, 16, 17 वालाज मितेरी पुल भनेको चाहिँ यो हाम्रो भुपू मामाहरूले बनाइदिनु भएको हो क्या यो नम्बरीहरूले।
ए ए
अब राति आउनुपर्छ ल, राति यस्तो दामी देखिन्छ यहाँनिर सिन।
हजुर हजुर। बिहान पनि राम्रै छ सर, ए राम्रो घाममा पनि थ्याङ्कफुली घाम पनि आएको रहेछ है।
यतिको ठिक छ।
हिजो त क्लाउडी न क्लाउडी।
ल हामी फेरि एसएमएसमा आइपुग्यौँ। हाम्रो यहाँ रोजन सर हुन्छ। रोजन सर नमस्ते।
ए नमस्ते नमस्ते।
ल यहाँ मेरो हाम्रो युकेबाट आउनुभएको।
ए ए भतिजहरू, ए लु हात मिलाइदिनु।
मेरो चाहिँ अब भाइहरू होइन, अब तपाईँको भतिज भन्नु पऱ्यो उता।
ए तपाईँले कुरा गर्दै थियो अस्ति
ऊ चाहिँ लाउरे नै छ, उतै छन् होइन।
हो र है? ए लु कति सानो उमेरमा।
अनि ऊ चाहिँ लियोन, हाम्रो जुन मेन सानो बाबा उता सनराइजबाट तपाईँसँग कुरा गरिरहनु हुने उहाँको बाबा।
ए हजुर हजुर।
अनि अघि चिनिहालेछ तपाईँलाई।
ए हो ए ल पहाड पो जानुभएको छ भन्दै थियो,
हजुर, पाहाडतिर गएको थिएँ अनि हिजो गएर।
फर्किसक्यो।
हजुर।
ए अनि कहिले फिर्ने?
अब 17 गते, चैत 17 गते चाहिँ हाम्रो यहाँमा काठमाडौँबाट उठ्छौँ।
ए अब त्यहाँ माथि त्यो संरचनाहरू पनि हेराउनु होला।
हजुर।
अब उतै लाने, उतै जानु पऱ्यो भनेर
तपाईँले भेट्नुभयो भएन त्यो
मैले त्यो भ्याउँदै भ्याइनँ आएर।
माथिल्लो कुना माथिल्लो लाइनमा अलिक पल्लो पल्लो छेउतिर त्यहाँनिर छ अरे कि, त्यहाँनिर छ।
हजुर। ए ए ए ल ठिक छ।
तपाईँहरूको नाम यसो हेर्दै जानु। अलिक पछि हामी त्यो एउटा बोर्ड छ कि त्यहाँ एउटै बोर्ड, त्यो बोर्डमा तपाईँहरूको नम्बर राखिदिन्छ अनि नाम पनि राखिदिन्छ।
ए
अनि यो तपाईँहरूको संरचना चाहिँ यति नम्बरमा भनेर आफ्नो नाम हेर्ने, नम्बर हेर्दै जाने, त्यो नम्बर पनि ठुलो राखिदिन्छ त्यहाँ, अनि सजिलो हुन्छ।
सजिलो हुन्छ।
अहिले चाहिँ त्यो काम अलिक भ्याएको छैन कि, त्यो भएर अलिकति हेर्दै जानु होला है। ल तपाईँहरूलाई धेरै धेरै राम्रो धन्यवाद है, यो ठाउँको लागि बाहिर रहेर नि सहयोग गर्नुभएको छ।
हजुर
बुवा आमाको नाममा चाहिँ तपाईँहरूले त्यो एउटा राम्रो संरचना फुलको स्तम्भ बनाइदिनु भएको छ।
हजुर।
यहाँ फुल फुल्दैछ मजाले, फुलिरहन्छ।
म त कस्तो बिर्सिहालेछु अघि त्यहाँ गएको बेलामा ब्याङ्कबाट ऊ 12,000 रुपियाँ पठाइदिनु भएको छ है। अब यो पछि ओपनिङ कहिले हुन्छ भनेर बाबाले पठाइदिनु भएको थियो, म त आज बिर्सी पो हालेछु फेरि।
हजुर ए ठिकै छ। त्यो स्तम्भ फुलको स्तम्भ नि उहाँले चाहिँ अब सायद 5000 जस्तो बढी नै छ त, 40,000 दिनुभएको नि त होइन त।
हजुर। हजुर
हामी पछि 35,000को उ गऱ्यौँ, गर्दाखेरि त्यहाँ पनि 5,000 त छ प्लस।
हजुर। ए ठिक छ, त्यो अब तपाईँहरूकै मेन्टेन भइहाल्यो। अनि 12,000 रुपियाँ पठाइदिनु भएको छ, म भोलि भरे कहिले दिन्छु है त।
लु राम्रो। ए ल ठिकै छ ठिकै छ। त अब अलिक पछि
तपाईँ फेरि यहाँ भेटिनुहुन्छ भन्ने पनि लागेको थिएन क्या।
यो काम छ अलिअलि यहाँनिर अब मिस्त्री भाइहरूलाई आइडिया दिइरहनु पर्ने छ कि, त्यसले गर्दाखेरि त्यस्तो छ।
हजुर। ए यसको होइन त।
ए लु अब नेपाल छोड्नु हुँदैन है
हजुर हजुर, म त यहाँनिर नै मजा लाग्दैछ, यहीँ छ राम्रो तातो पनि।
अन्त है।
तातो पनि भयो।
किनभने हाम्रो धेरै समुदायहरू उता छ, अनि हाम्रो बाउ आमा बोजूहरू त बोजूहरू पनि उहीँ जानुहरू कति फर्किनु सक्नुहुन्न, बाउहरू चाहिँ कति फर्किनु चाहनुहुन्छ होइन। अनि छोराछोरी लेभल तपाईँहरूको लेभलमा चाहिँ कति चाहिँ अब उतै सेटल हुँदै उहीँको हावा पानी सबै अब उहीँ भयो नि त। अब यहाँको केही नै मिल्दैन, अब भाषै मिल्दैन। तपाईँहरू त नेपाली मजाले बोल्दो रहेछ हजुर, उहाँ त होइन।
अझ ऊ त फेरि बुर्नै उतै जन्मेको।
अनि त म त कति त जान्दैन इङ्ग्लिसै बोल्छ अरे है, म त लाएर त नेपालीहरू अब सबै हराए लाग्छ कि कस्तो उडार लाग्दो। जति पनि राम्रो मान्छे जति त उता छ नि त, हङकङमा छ, युकेमा छ, किनभने उहाँहरूले त सबै पढेको छानी छानी ब्रिटिसले लान्छ, त्यसमाथि सबै लाउरे समुदायलाई अब युकेमा आएर बस भनिदियो, भनेपछि सबै उहाँ गएर बस्ने भइयो। अब त्यहाँको रहनसहन त राम्रै छ, सुविधाहरू, तर आफ्नो देश जस्तो नहुँदो रहेछ।
हजुर
हामी गर्वको साथ उ गर्छौँ, त्यस्तो हुन्छ नि।
हजुर
अब अहिले तपाईँको भुटानिसहरू भुटानबाट उहाँहरूलाई खेदियो, अनि अहिले उहाँहरू नेपाल कति वर्ष बसेर अहिले अमेरिका कहाँ कहाँ फ्रान्स पुगेको छ नि।
हो
हजुर
उहाँहरूले अझै नेपालको माया गर्छ, हामी नेपाली नै हौँ भन्छ। यहाँ कति धेरै सहयोग गरेको छ कि उहाँहरूले।
हो हो एकदमै।
उहाँहरू त बाध्यता भएर पो त्यहाँ जानुभयो त। उहाँहरू नेपालमा सिटिजन पायो भने उहाँहरू अहिले फर्केर आउँछ, त्यस्तो छ नेपालको माया के। आफ्नो भनेको आफ्नो हुँदो रहेछ।
आफ्नो भूमिलाई बिर्सिनु भएन, देशलाई बिर्सिनु भएन भन्ने म्यासेज है उहाँको फेरि।
पछि त्यहाँ हो नि, त्यस्तो हो है। खुसी लाग्यो।
हजुर,
ल जहिले युट्युबमा मात्रै देख्न सकेको।
ल युट्युबमा मात्रै देखेको थिएँ नि त पहिले,
अब त हजुर युट्युबमा
हजुर।
आज लाइभ देख्न पाइयो, कस्तो लागिरहेछ?
हजुर राम्रो।
अब तिमीले र लिसा दिदीले बनाउनु भएको गार्डन पनि यतै हो, गमला पनि होइन।
त्यता पनि जानुपर्छ।
हजुर
ल यो हेर्नु न, अब ढुङ्गे धारा गाउँघरको हाम्रो पहाडतिरको जस्तो छ, यस्तो छ यहाँ।
यो चाहिँ गिलास चाहिँ पानी खानुलाई नि हो,
पानी खानु राम्रै पानी हो यो।
यस्तो गरेर खानु त हो नि होइन।
ल ल अब भाइहरूले मूर्ति बनाएको, बाबाहरूले मूर्ति बनाएको ठाउँमा आउँदा।
टिकट काट्नुपर्छ पर्दैन? टिकट काट्नुपर्छ दाजु।
ल छिर्यौँ अब हामीभित्र।
Let's go. यो चाहिँ यस्तो गरेर बिरुवा रोपेको सबैले
यहाँ यो ढोल छ, च्याब्रुङ छ यहाँ।
लिम्बूहरूको चाहिँ यो के हो भन त, what is this?
यो हाम्रो
Farming to plow the ground. त्यही नेपालमा कसरी भन्नु?
नेपालीमा चाहिँ के भन्छ, जुवा
हल्लो जुवा।
हजुर
हलो बोकेर जोत्नुको लागि।
हजुर। And there it is. उता हाम्रो स्ट्याचु।
ए
हो ल ठ्याक्कै आइपुग्यो है त। ल
रोशन पढ त मलाई।
पुर्खाको इतिहास ढाकर होइन। नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार तथा र यातायातको सुधार नहुँदा ढाकारमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने सामानहरू साधनको रूपमा मानिसले नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो। स्वर्गीय बाजे श्रीमान अम्बरबहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिएका छौँ।
प्रतिभा निर्माण गरिदिएको छ।
निर्माणकर्ताहरू छोरी बुहारी, ठुलो नाति बुहारी, छोरी बुहारी चाहिँ श्रीमान कर्णबहादुर राई, श्रीमती
पोक्ची माया,
पोक्चीमाया राई, अनि ठुलो नाति बुहारी श्रीमान खड्गबहादुर राई, श्रीमती मनमाया राई
मनमाया राई,
मनमाया राई हो ठुलो नाम। अनि
पनातिनी
पनाति ज्वाइँ एलिना सन्तोष राई, पनाति बुहारी उमेश आशा राई, अनि दिपेश स्टेफनी राई। हो स्टेफनी राई।
चिन्यो नाम स्टेफनी?
चिन्यो नि।
सानो नाति बुहारी श्रीमान भक्तबहादुर राई, श्रीमती लीला राई, पनातिनी लिसा र लियोन राई।
लेन राई, लेन भनेको को हो?
यो लियोन is यो सडन्दा नगरपालिका वार्ड नम्बर 2 कुदा काउले वाछा भोजपुर हाल युके।
ल
दामी बनाएको रहेछ है।
अचेल त हामी के अरे इङ्ग्लिस त्यो नेपाली वर्डै पढ्नु बिर्सिहालेछ।
पढ्न पनि बिर्सेँ क्या है। ल ठ्याक्क उभिने दुईजना यता, म खिचिदिन्छु।
कि खुट्टा पनि रोक्नुपर्छ।
अझै धेरै धेरै त्यो सामानहरू बोकेर त्यो पेट्रोलहरू मट्टीतेलहरू।
दामी दामी रहेछ।
पहिले यसरी बोकेर जानुहुन्थ्यो क्या हाम्रो यताबाट बुवा बाजेहरूले।
थाहा छ यो बाटो यता बाटो निक्लिन्छ भेरेटार, यहाँबाट चाहिँ भेरेटार निक्लिन्छ क्या त। अनि त्यो हुँदै हुँदै look at the size of thigh.
मेरो जस्तो
त्यो बोकेर बोकेर यत्रो ठुल्ठुलो ठुल्ठुलो जीवहरू हुन्थ्यो उता त मान्छेहरू दलियो बलियो बलियो मान्छेले।
ल
अनि
हो, त्यही भएर उहाँको जोडी पनि यता छ, सँगै साथी क्या।
अब एक्लै हिँड्यो भने त यता भारीले लड्यो भने अनि अर्कोले हेल्प गर्नु सक्छ नि त। जस्तै दुईवटा नजिक नजिक पनि बनाएर।
यो पनि पढ्ने हो, यो पनि पढ्ने हो कि होइन?
त्यो ढाकर चाहिँ हाम्रो यहाँ भाइहरूको बुवा आमा होइन, छेमासना बाबाले बनाइदिनु भएको हो, जुन प्रतिमा अनावरण भएको छ। र अहिले चाहिँ यहाँ भाइ र बहिनी उहाँ लियन अनि लियनको दिदी लिसाले बनाइदिनु भएको यो।
You guys might
ए यहाँ रहेछ त होइन? ए मैले त अस्ति खोज्दा भेटेको थिइनँ कि। पूजनीय बाबा श्री भक्तबहादुर राई तथा आमा श्रीमती लीला राई उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो फुलसहितको गमला निर्माण गरिदिएका छौँ। सौजन्यकर्ता छोरी मिस लिसा राई, छोरा मिस्टर लियन राई
here you go.
र ठेगाना भोजपुर सडानन्द नगरपालिका 2 कुदाक काउले वाचा, हाल युके स्यान्ड्रसमा हुनुहुन्छ उहाँहरू। ल तपाईँहरूको नाम छ है यहाँनिर यसरी।
यो दामी रहेछ।
यहाँबाट अब बिस्तारै ग्रो हुँदैछ।
यहाँनिर फुलहरू यहाँ टक्क फुल्छ अब बिस्तारै यहाँ।
हजुर
फुलेर ऊ त्यस्तै हुन्छ नि, ऊ त्यता हेर्नु न फुलहरू कस्तो दामी भएको छ नि होइन, यस्तै हुन्छ।
हजुर, दामी दामी।
मसिन पनि यस्तो बनाइदिनु भएको छ,
हिँड्दाखेरि यस्तो देखेँ त ए डिफ्रेन्ट डिफ्रेन्ट पनि रहेछ।
डिफ्रेन्ट डिफ्रेन्ट छ नि यहाँनिर। ऊ गजबको आइडिया छ है।
हजुर हजुर
यो औल हो, यता लायन छ।
हजुर। यो यिनीहरू चाहिँ के
अब यो पछि अब ग्रान्ड ओपनिङको लागि।
अरे ग्रान्ड ओपनिङको लागि।
अनि त्यो अघि कसको पो कुरा गऱ्यौँ नि हामीले, त्यो अस्ति उहाँको बाबा मम्मी आउनु भएको थियो, प्रवेशको यो हो उहाँहरूको हो यो अहिले, तर अहिले फेरि छोपिदिएको नै छ।
हजुर। ए हजुर, के प्रवेशहरूको। ए हजुर
अनि अब पछि एकैचोटि फेरि
हजुर
फिनिसिङ फाइनल बाँकी नै छ क्या यो।
हजुर। त्यो म पनि यस्तो साथी। हजुर, यो ऊ
ओ ल,
आउल।
अब यो चाहिँ इगल होला होइन, यो इगल।
हजुर, त्यो चाहिँ यो
अनि यो माथि फेरि यो छाना पनि हेर्नु न,
दामी रहेछ,
यसलाई त्यो कर्कलालाई के भन्छ अब इङ्ग्लिसमा, त्यो पिँडालु ठुलो खालको, त्यसको पात हो कि यो।
त्यो पात एउटा
दामी रहेछ। उता पनि।
त्यसलाई डिजाइन गरेर बनाएको रहेछ है।
हजुर,
पहिले चाहिँ यो उतो अगाडि हेर्दा यस्तो खालको थियो, त्यो सबै यस्तो छ नि भित्ता जस्तो, यहाँ पनि यस्तो
यस्तै त थियो, केही थिएन यहाँनिर, धेरै चेन्ज भएको छ अहिले यहाँ।
दामी बनायो।
अब भाइहरूले त्यो रोपेको उसमा फुलमा यस्तै फुल पछि दामी हुन्छ त्यहाँनिर के।
हजुर,
गमलामा
ल अब हामी मौनता क्षेत्रतर्फ जाँदैछौँ। मौनता क्षेत्र भन्छ त्यहाँनिर, साइलेन्स एरिया है त्यो माथि चाहिँ। ल अब हामी अहिले ग्रिन बुद्धको नजिक नजिक आइपुग्यौँ।
जेड फुल मेरा है।
अब त्यो ग्रिन बुद्ध कन्सेप्टै अब ग्रिन बुद्ध, अब त्यो कन्सेप्टमा
जेड त्यो ग्रिन बुद्ध चाहिँ जेडबाट बनाएको
हजुर
छ नि, त्यो जेड ढुङ्गा।
कलर मात्रै
ल
जुत्ता पनि लगाउन सक्छ कि सक्दैन?
जुत्ता लाउनु त सकिन्छ, बोल्न चाहिँ पाइएन। पछि यहाँबाट चाहिँ यो गोर्खा चौतारीलाई हेर्ने यो एउटा यहाँ उनै बन्छ, यस्तो यो माथिबाट देखिन्छ अब यहाँबाट क्या, यस्तो यस्तो बन्नेवाला छ।
ए यहाँबाट रहेछ त।
अनि यहाँबाट देखिने भ्यू त्यही हो अब ठ्याक्कै यो बन्दैछ
कति दामी है, सकिँदाखेरि त यति राम्रो देख्छ।
भाइ।
के अरे सबै बनाएर पनि अलिक हरियो हरियो ग्रासहरू पनि बनाएर यति राम्रो देख्छ।
किन बनाउनु लागेको?
त्यो बङ्करहरू हो त्यो। त्यो चाहिँ पहिले त्यहाँ एउटा पोखरी थियो क्या, पोखरी जस्तो पानी ट्याङ्की जस्तो थियो, त्यो माथि अब त्यसलाई बङ्करको रूप दिएर अनि यहाँ के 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 अब त्यो पोस्टहरू, कमान्डिङ पोस्टहरू, के के कमान्ड पोस्टहरू बनाउने भन्दै हुनुहुन्छ उहाँहरूले।
ए हजुर हजुर ए ए
गजब हुन्छ पछि। अनि यहाँ झ्याम्म जङ्गलभित्र होइन, यता सबै रुख बिरुवाहरू अब बढे पछाडि जङ्गलै हुन्छ यहाँ।
हजुर। त्यो माथिको चाहिँ ट्याङ्की होला कि के?
त्यो चाहिँ ट्याङ्की हो, सुरुमा बनाएको ट्याङ्की, सबै गोर्खा पिस फाउन्डेसनले बनाइदिएको। निशानीको ट्याङ्की त्यही हो, धन्यवाद ट्याङ्की भनेर कि श्रमदान ट्याङ्की पो भन्नुभएको छ त्यो, म अलिक कन्फ्युज भएँ।
हामीले त्यो स्ट्याचुहरू
स्ट्याचुहरू अनि माथि ग्रिन बुद्ध गयो, फेरि यता आयो
अब यहाँ चाहिँ त्यो के अरे गोर्खा।
गोर्खा चौतारी,
हजुर, राम्रो राम्रो पनि के अरे एरियाहरू पनि रहेछ।
सबै अल डोनेसन।
एउटा पनि त्यो सरकारी लगानी गरेको छैन।
छैन छैन,
वा है,
यो त झन् सबै भूपू सैनिक मामाहरूले बनाइदिनु भएको यो। तिमी क्विन्स गोर्खाको मान्छे, तिम्रो काम त यही हो नि होइन, यस्तै।
के अरे त्यो माथिबाट फाल्यो भने यस्तो अलग निस्क्यो अरे नि त।
ए ग्रेनेड हान्दाखेरि हामी यताबाट जानुपर्छ, उता निस्क्यौँ।
हजुर
ए हुन्छ
अहिले भरे फर्किँदा त्यता के अहिले हेरिराख्ने यो?
होइन छाडिदिनु यता ठिकै छ यता।
होइन हजुर, त्यही यस्तो बारेमा
यो त बन्नै त बन्दै गरेको हो होइन। यो चाहिँ अब बङ्कर पछि यहाँ
भित्र पनि जानु पाउँछ होला है।
पछि अब के उहाँहरूले के गर्नुहुन्छ पछि सकेर।
हजुर, के सबै सकेर चाहिँ हजुर
भनेको होला त।
भित्रमा चाहिँ के हाल्छ होला त्यहाँभित्र चाहिँ?
यहाँ छ नि फोटो, ए फोटो म्युजियम बनाउने अरे उहाँहरूले।
हजुर, त्यही भन्नु आँटेको थिएँ।
ए अँ रहेछ, राम्रो हो नि, राम्रो गर्नु।
हजुर हजुर, दामी।
Photo museum and command post. त्यो कहिले भत्किन्छ जस्तो थियो, त्यो ठाउँलाई यस्तो बनाइदिनु भएको छ।
हजुर
हामीहरू यता माथि जाँदाखेरि यो बाटो हुँदाखेरि यहाँ साँच्चै सानो एउटा त जस्तो मात्रै थियो।
जाउँ यहाँ हेरौँ न अलिकति। भत्किन भत्किन लागेको जस्तो थियो, उहाँहरूले बनाइदिनु भयो। अब अहिले यहाँ चाहिँ सिसिटिभीको ऊ छ क्या, सबैभित्र
हजुर
रुम छ, त्यो के भन्छ नि कन्ट्रोल रुम,
हजुर
उहाँहरू हो बनाइदिनु हुने।
ए हाजिरको हुनुहुँदो रहेछ एमबिओ
हजुर।
एमबिओ मेजर ध्यानप्रसाद राई
त्यो कला राई पनि रहेछ।
खै सल्युट हानेको?
उहाँ पनि आउनुभएको थियो अस्ति।
सल्युट हान, सल्युट।
यहाँ प्यारी लगाएको छैन, टोपीमा यस्तो टाउकोमा के लानु छैन, बाहिर मात्रै पाउँछ सोलटामा।
ए ढिकी ढिकी कुट्नु पऱ्यो अब।
यहाँ लिएर नआउँदै यहाँ।
हजुर, पहिले नै कुटे अनि ठुलो मम्मीले काम बिगार्नु है।
ए हो र? कहाँ कुट्यौ तिमीले?
त्यो त्यही साम्बाङमा के अरे त्यही कुटे अनि ठुलो मम्मीले चाहिँ नि त्यस्तो
ए
तिमी होइन यस्तो गरेर यस्तो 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 के अरे त उठेको छैन नि।
धान?
यस्तो यस्तो गर्ने यस्तो
ए अँ हो, लु ल आउँदो रहेछ त।
ल
हामीले गरेको थियो नि, म यहाँ गरेको थिएँ, ठुलो मम्मीले पनि यस्तै फ्याँकेर त्यहाँ सबै भएको
हजुर।
जाँते चाहिँ
अचार टमाटर पिस्ने।
राम्रो राम्रो रहेछ।
यो होइन ऊ नै हो, सिमेन्टकै हो, ढलाई नै हो, तर यसलाई कलर, त्यो सिमेन्टलाई नै कलर गरेर बनाउनु भयो क्या यो।
ढाकाको कलर यस्तै रहेछ।
ए ढाकाको कलर जस्तै
त्यस्तो आइडिया त्यस्तै होइन कि त्यही कलर मात्रै।
त्यस राम्रो बनाएको होइन, कलरफुल। ल अब हामी आरा धरान आइपुग्यौँ है त।
यहाँ सबै के अरे पानी यस्तो आउँदाखेरि चाहिँ अनि रातमा पनि यति राम्रो हुन्छ होला है।
पानी आउँदा चाहिँ हुन्छ।
पानी आउँदाखेरि रातिमा बत्ती न बत्ती। ए यहाँनिर नै पहिले नै पहिले नै यस्तै देखेको रहेछ है।
सुरु सुरुको यस्तो थियो,
यहाँनिर त केही पनि रहेछ पहिले है।
केही थिएन नि
राम्रो काम गरेको रहेछ।
यो कन्स्ट्रक्सन हुँदाको।
ए हजुर
सुरुमा त यो अब स्ट्याचु पनि थिएन होइन सुरुमा, यो पनि थिएन नि।
हजुर, यहाँनिर केही पनि थिएन होला। तिमी यतिखेरमा पनि हेर्दाखेरि केही पनि रहेछ।
अब अहिले हेर्नु त यस्तो भएको छ।
हजुर, के राम्रो।
ए अझ सुरुको त यस्तो पो थियो त, केही थिएन।
हजुर, यस्तो। हजुर
अनि त्यो मान्छेहरू त्यसरी बोकेर हिँड्थ्यो अरे।
ए यो अघिको ढाकर होइन, यसरी नै बोकेर हिँड्नुहुन्थ्यो हाम्रो बाजेहरू।
हजुर हजुर
ल अहिले हेर्नु त यो धारा, यो हाम्रो वाबुबाट पानी झर्छ।
हजुर
यो माथिको चाहिँ यो चाहिँ सिलाम साकमा भन्छ है, यो थाहा छ यो सिलाम साकमा?
हजुर। लिम्बूहरूको के अरे?
हो।
हजुर हजुर, अलिक के अरे हजुर
अनि त्यो चाहिँ सिलाम साकमा भन्छ, लिम्बू कल्चरमा एकदमै महत्त्वपूर्ण हो त्यो।
हजुर
त्यसले चाहिँ अब मृत्युको बाटो छेक्ने भन्छ क्या त्यो,
हजुर, त्यही के अरे मैले
मान्छेले कोटहरूमा लगाएको देखेको।
हजुर मैले मेरोमा पनि छ त्यही पनि के अरे यस्तो के अरे त्यही सिल्भर कलरमा मात्रै नचिनेको, मेरो त त्यही के पिङ्क र यस्तो यस्तै कलर।
ए
हजुर,
ए
यो अब धरान आइपुग्यो।
सो यही सबभन्दा फर्स्ट टाइम चाहिँ बनाउनु भएको।
ओ हो, ए त्यो पनि देखा हो, थाहा थियो फर्स्ट स्ट्याचु यहाँमा राखेको भनेर?
हजुर हजुर, त्यही त्यही उता फोटोमा हेर्दाखेरि त्यही यहाँ साटेको रहेछ।
ए फोटोमा देख्दा हेर्नु।
उडलाई काटेर त्यहाँ अझै।
यसलाई सोलुको दुधकुण्डा अरे। ल यो सोलुवासीले बनाइदिनु भएको हुनाले क्या। यहाँ हेर्नु न, यो कछुवा पनि छ, कोही माछा पनि छ यहाँ। यो जापानिज माछा हो यो कोही।
यो चार्ज कसले लान्छ नि दाजु?
चारो ए यता यहाँ उहरूले स्टाफहरूले लगाइदिनुहुन्छ।
लोकल ए दामी
यो के हो, ठेकी भन्छ होइन यसलाई?
हजुर ठिकै हो, झारेको पानी।
कस्तो दामी छ है यो।
हजुर ठिकै।
राम्रो बस्नु पनि
यो यस्तोमा पनि भएछ त।
ए खै के हो फुलको नाम तर कस्तो धोक्रे।
हामी त धोक्रे धोक्रे भन्थ्यो। अनि यो चाहिँ तर एकदम चिसो चिसो ठाउँमा हुन्छ नि त। तर यस्तो यो वाला बालुवा माटोमा त भएछ भन्नु। यो बाटोले कसरी निस्किन्थ्यो रक्सी, यो त्यो कठुवामा रक्सी।
तोप राख्ने भनेर भनेको छ। यो चाहिँ यस्तो छ डिजाइन फ्रन्टबाट देखिने।
ए त्यहाँ पनि के गर्छ युकेको, इन्डियाको अनि
सिङ्गापुरको हो।
Fire control order त अहिले त।
ल म भाइहरूलाई लिएर यहाँ आइपुगेको छु अहिले। के छ मिटिङ हुन आँट्यो क्या यहाँ? नमस्कार।
कति वर्ष भयो सर्भिस?
2 वर्ष मात्रै भयो।
2 वर्ष। ए ठिक छ, राम्रो। के अरे यो रोजिएछ,
थर चाहिँ पाँच है।
कोसिस गर्दैछु। पछि अहिले हाम्रो पालाभन्दा तपाईँहरूको पालामा अझ यो चाहिँ एउटा हाम्रो पिता पुर्खाको एउटा यस्तो थिएछ भनेर
तपाईँहरूलाई इतिहासको लागि हामीले बनाएको।
हजुर।
सम्झना रहोस्।
अब
हजुर सेवारो।
नमस्कार, सेवारो सेवारो सर, सेवारो।
हाम्रो यङ्स्टरहरूलाई चाहिँ अलिकति झन् आइदिनु भयो, खुसी लागेको छ दुईजना है।
ल ल एकदम एकदम भ्यू पोइन्ट भन्दैछ।
यो भ्यू पोइन्ट त माथि अघि हामी उताबाट माथिबाट हेर्दै आयौँ।
यो र यो कनेक्टेड नै हो, एउटै फ्यामिली कनेक्टेडले नै लिनुभएको छ।
हजुर हजुर।
र उहाँहरूलाई त
त्यो स्विमिङ नजानेर अनि त्यहाँबाट
स्विमिङ नजानेको, फेरि त्यो खोला एकदमै ठुलो। अनि त्यो बेला चाहिँ के थियो भने अहिलेको जस्तो कम्युनिकेसन को सुविधा थिएन होइन।
थिएन।
अनि उनीहरूले चाहिँ ठ्याक्कै टाइम मिलाएर यति बजेभित्र चाहिँ उताको सबै आइसक्ने, यताको त्यो पुल उडाउने टोलीले चाहिँ अघि नै सबै सेट गरेर बसेको थियो।
ए
यति बजेभित्र चाहिँ तिमीहरूले उडाउनै पर्छ भने चाहिँ मै उडाइदियो उनीहरूले टाइमभित्र।
सिताङ ब्रिज।
तर हाम्रो मान्छे तरिसकेको थिएन।
ए यो चाहिँ बर्माको होइन त सिताङ?
बर्माको 5000मा झन्डै 3000 चाहिँ बगेको नि त, 2000 मात्रै बाँच्यो, त्यत्रो धेरै मरेको हाम्रो मान्छे।
ओहो बा, सिताङ रिभरमा।
रिताङमा, हजुर सिताङ रिभरमा। अनि यो चाहिँ एकदमै इमोसनल टाइपको एउटा हिस्ट्री हो क्या यो चाहिँ, बुझ्नेको लागि।
बाफरे। हजुर हो
पछि हामी सबै लेखेर राख्छौँ त्यो।
हजुर। ओहो
दोस्रो विश्वयुद्धमा जापानसँग लडाइँ गर्दाखेरि धेरै मान्छे मऱ्यो भन्ने छ।
ए
अनि त्यसमा चाहिँ त्यो नदी गएर चाहिँ ब्रह्मपुत्रमा नै मिसिन्छ।
मिसिन्छ। ए
अनि त्यसमा चाहिँ धनश्री, सुबानश्री नदीहरू यता मेघना नदीहरू सबभन्दा दक्षिणमा आएर चाहिँ मिसिने एरिया हो त्यो एरिया।
ए
त्यसले गर्दाखेरि हिस्ट्री बोकेको ठाउँ हो।
हजुर।
मलाई नि चासो लागिरहेछ त्यसमा चाहिँ। यो हिस्ट्री बोकाउनै पर्यो नि त होइन, यत्रो थ्री एलिमेन्ट्सको।
हो नि हो नि हो नि। भनेपछि त्यही स्मृतिमा हामीले यहाँ बनाउँदैछौँ है सिताङ ब्रिज बनाउने।
हजुर त्यही स्मृतिमा। अनि हजुर, तर त्यसको डोनर चाहिँ हामीले बाहिरकै ल्याएछौँ, हामीले आफ्नै बनाउनु खोजेको, तर उहाँहरूले अफर गर्नुभयो अनि हामीले पनि ठिक छ भनेर परिवारै आएर उहाँहरूले डोनेसन दिँदै हुनुहुन्छ, फ्यामिलीले नै।
हजुर। ए ए एउटा एकजना एउटा फ्यामिलीले नै गरिदिने हो। कस्तो। हजुर। ओहो
अनि उहाँहरूको सबै नाम लेखिदिन्छौँ, उहाँहरूको गगसको सम्झनामा उहाँले बनाउनुहुन्छ, फोटो पनि राखिदिन्छौँ।
हजुर हजुर। ए
तर त्यो ब्रिजको अलिकति हिस्ट्री चाहिँ हामी अलग्गै राखिदिन्छौँ, ताकि आउने जानेले यो सिताङ ब्रिज के रहेछ भनेर बुझ्नका लागि।
राख्नु पर्यो राख्नु पर्यो किनभने हो भनेर बुझोस् न। हो एकदमै।
हजुर।
यो साइडमा।
तपाईँलाई यो बर्खामा चाहिँ अलिक समस्या हुन्छ है यहाँनिर?
बर्खा चाहिँ भाग्नै पर्छ, पानी पनि आउँछ। अनि अब गड्याङ गुडुङ गर्दाखेरि अब ढुङ्गा आउँछ क्या माथि, गुडुङ ढुङ्गा खस्छ।
ए अहिले भनेपछि झन् यो सिमली मरे पछाडि चाहिँ माटोहरू खस्न थालेछ।
अनि यो सिमाली अब पानी नपर्दा त ठिकै छ, पानी पर्दा चाहिँ सिमाली यो पुरै माटोहरू खस्छ क्या, सिमाली पनि मऱ्यो। अब पछि बर्खा चाहिँ अलिक डर मर्दछ।
भनेपछि यतापट्टि वालै उठाइदियो भने अथवा सिमेन्टेड केही होइन,
हजुर, कसैले त्यसरी वालै उठाइदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो।
यो घरलाई पनि सुरक्षा हुन्थ्यो, टिकट घरलाई।
हजुर, यहाँ बनाइसकेपछि अब यहाँ पनि सुरक्षा हुन्थ्यो।
यहाँ त यस्तो रहेछ है। ल दर्शक महानुभावहरू, यहाँनिर हो उहाँले भने जस्तै यसरी माथिबाट चाहिँ ढुङ्गाहरू खस्छ। यसलाई यहाँनिर सिमेन्टेड केही होइन, अब ढलाइ गरिदियो भने पनि राम्रो हुने रहेछ यहाँनिर। तिमी लाउरे लाग्नु अगाडि यता कुद्यौ नि होइन?
हजुर, यो बाटो त पुरै धुलै धुलै, यता त बाख्रातिर।
कस्तो थियो अहिले, कस्तो देख्यौ त अहिले?
हजुर, एकदम डिफ्रेन्ट।
डिफ्रेन्ट भइसक्यो नि होइन?
यस्तो रुखहरू त्यहाँ त के अरे हरियो हुन्छ जस्तो लागेको थिएन, मरिहाल्छ जस्तो लागेको थियो।
हो।
पानी पानी लगाएर लगाएर राम्रो भएछ। नभए त एउटा यत्तिकै बगर यहाँ त।
अझ हामी त पारी घुमेकै छैनौँ, अब त्यता भ्याइँदैन होला।
हजुर,
हजुर।
रक गार्डन चाहिँ घुम्न बाँकी नै रहेको छ। अब फेरि अर्कोचोटि अलिक बेलुकाको होइन, यो सिन हेर्दाखेरि आउनुपर्छ ल, बेलुका बेलुका आएर घुम्नुपर्छ।